चाहिँ के अरे समस्याहरूको बिचबाट र हिलोबाट उम्रिएको यो कमलको फुल जस्तो यस्तै यो चाहिँ विकृति र विसङ्गतिको बिचबाट चाहिँ राम्रो र संस्थाको रूपमा चाहिँ मदानी बिट.कम चाहिँ स्थापित हुन सकोस्, हिलोमा फुलेको कमलको फुल जस्तो बनोस्, यही शुभकामना छ मेरो। अहिले हामी धेरै कुराहरू भन्नुभन्दा मलाई हिजो पत्रकारले पनि सोधिरहेको थियो, सरकारले के काम गर्यो मन्त्रीज्यू भन्छ। गर्नुपर्ने के काम छ? हामीले काम त गरिरहेकै छौँ, धेरै धेरै काम गरेका छौँ, तर सरकारले यो 4 महिनाभित्र चाहिँ देखिने गरेर ठुलो ठुलो गेम चेन्ज हुने खालको गेम चेन्जर चाहिँ प्रोग्रामहरू गरेको छैन, गर्न सक्दैन, त्यो सम्भवै छैन, त्यो दुनियाँमा कहीँ पनि छैन भने मैले उसले। त्यसरी मान्छेलाई भड्काइराखेको देखिन्छ कि हरेक चिजमा। अहिले चाहिँ यो सरकार बन्नुको तात्पर्य त सबैलाई थाहा छ, मैले भनिराख्नै परेन। तर अहिले हामी सम्झँदै जाँदाखेरि म कहिले कहिले भन्छु, हामीले राज्यलाई कसरी बलियो बनाउने, सरकारलाई कसरी बलियो बनाउने, लोकतन्त्रलाई कसरी बलियो बनाउने, नागरिकलाई कसरी बलियो बनाउने भन्ने कुरामा यो विगत 32-34 वर्षमा जति ध्यान दिनुपर्ने हो त्यति ध्यान दिन सकेका रहन्छौँ भन्ने कुरो यो दोस्रो पटकमा चाहिँ क्याबिनेटको यो मिनिस्टर हुँदाखेरि मन्त्रालयको गतिविधि, हामीले गरेको कामको हिसाबले हरेक ठाउँमा चाहिँ सबै भत्तिरहेको, बिग्रिरहेको, समस्या समस्या भइरहेको, फोहोरै फोहोर थुप्रिरहेको स्थिति हेर्दाखेरि साँच्चै नै त्यो काममा भन्दा पनि बढी हामी चाहिँ सरकारै परिवर्तन गर्ने कुरा, सरकारै चेन्ज गर्ने कुरा, व्यक्ति प्रधानमन्त्री बनाउने कुरामा या समीकरण बनाउने कुरामा हामीले गौरव गरेर चाहिँ बिताएका छौँ कि जस्तो मलाई चाहिँ अनुभूति भइरहेको हो। यो मेरो निजी कुरा हो, फेरि यो सरकारको कुरा होइन। सरकारको प्रवक्ताले बोल्दाखेरि यो सरकारकै कुरा होला भन्नु होला, तर यो मेरो निजी कुरा हो। त्यस कारणले हामी अब यो राज्यलाई कसरी बलियो बनाउन सकिन्छ त्यो तहमा हेर्दाखेरि राज्य यति धेरै कमजोर भइसकेको रहेछ, हामी अनुभूति गरिराखेका छौँ, सबै ठाउँमा त्यसको असर देखिरहेछ। तर त्यो मूल जड कुरा चाहिँ के हो भन्ने कुरा हामीले अहिलेसम्म चाहिँ छलफलै चलाइरहन्छौँ। राज्य चाहिँ यति धेरै कमजोर बन्यो कि जस्तो 18 खर्ब 51 अरबको चाहिँ 18.5 खर्बको बजेट हुन्छ हाम्रो, अनि 3 खर्ब हामीले चाहिँ के अरे पुँजीगत खर्चमा छुट्याउँछौँ हामी, त्यसको आधा पनि खर्च गर्न सक्दैनौँ हामी। भौतिक पूर्वाधार मन्त्रालय लाग्या लागेछ भन्छौँ, सहरी विकास मन्त्रालय लाग्या लागेछ, कृषि या स्वास्थ्य होला, वन होला आदि इत्यादि जे मन्त्रालयहरू छन् सबै मन्त्रालय लाग्या लागेछ नि। त्यो काम किन हुन सकेको छैन? किन खर्च गर्न सकेको छैन? जनताले नचाहेर हो, हाम्रो आवश्यकता नभएर हो, त्यो कामको औचित्य नभएर हो, यो सबै हुँदा हुँदा किन खर्च भएको छैन? राज्य यति धेरै कमजोर भयो। त्यो चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने कुरा या चाहिँ तपाईँको पुँजीगत खर्च गर्ने कुरामा चाहिँ हाम्रो पोलिसी चाहिँ अब चाहिँ समयानुकूल पोलिसीहरू निर्माण गर्दै जाने, स्ट्राटेजीहरू बनाउँदै लैजाने, त्यसको आधारमा चाहिँ कानुन चाहिँ ऐन कानुन चाहिँ नियमहरू विनियमहरू बनाउँदै लैजाने, त्यसको अनुसार चाहिँ सारा संरचनाहरू पनि परिवर्तन गर्दै लानुपर्ने थियो होला, या त पुनर्गठन गठन गर्दै लैजानुपर्ने थियो होला, या हाम्रो शैलीमा कहीँ न कहीँ सुधार गर्नु हुनुपर्ने थियो होला, त्यो चाहिँ भएको देखिएन। या हाम्रो चाहिँ जो चाहिँ के अरे मानव स्रोत साधन छ हाम्रो, निजामती होला, प्रहरी प्रशासन होला आदि जे जे शक्ति छ त्यसले त्यति के अरे धेरै शक्तिहरू हुँदाहुँदै पनि किन चाहिँ काम हुन नसकेको हाम्रो, किन काम नभएको? राज्यमा सिस्टम बलियो बनाउन सकेनछौँ हामीले, यो सबै चिजलाई चाहिँ समयानुकूल बनाउन सकेनछौँ हामीले। अर्थात् हाम्रो बढी चाहिँ ध्यान त्यहाँभन्दा अरू चिजमा गएको रहेछ भन्ने कुरा देखिन्छ। त्यस कारणले यो पुँजीगत खर्च नहुनुको कारणले गर्दाखेरि के हुन्छ, ब्याङ्कहरू सबै चाहिँ के अरे म चाहिँ तपाईँको चाहिँ के अरे ब्याङ्कमा ऋण लिएको चाहिँ ठेकेदारहरूले पैसा नभएपछि ब्याङ्कमा ऋण तिर्ने कुरा आएन, खर्च नभएको कारणले मजदुरले पैसा पाउने कुरा आएन, मजदुरले पैसा नभएपछि बजार चाहिँ बजारमा किनबेचको कुरा चाहिँ स्वतः घटिहाल्ने भयो। सबै ठाउँमा त्यसले चाहिँ यति धेरै प्रभाव पर्दो रहेछ, असर गर्दो रहेछ कि हाम्रो समाजमा चाहिँ अब उत्पादन घटिराखे, व्यापार घटिराखे, आयात व्यापारमा पनि आयात बढिराखेको, निर्यात घटिराखेको, 16 चाहिँ करिब करिब 16 खर्बको व्यापार हुन्छ, त्यसमा चाहिँ 1 खर्ब हामी पठाउँछौँ, 15 अर्ब हामी चाहिँ बाहिरबाट ल्याउँछौँ। यति धेरै चाहिँ तपाईँको एउटा गरिब मुलुकले कसरी धान्न सक्छ सधैँ यो चाहिँ व्यापार घाटोको स्थिति। यो सबै स्थिति के छ भने उत्पादन नबढ्दाखेरि या चाहिँ क्रान्ति पछाडिको परिस्थितिमा हामीले चाहिँ नयाँ चाहिँ जुन चाहिँ आर्थिक प्रणाली उत्पन्न भएको छ, सिर्जना भएको छ, त्यो नयाँ उत्पादन पद्धति अनुरूपको चाहिँ उत्पादक शक्तिको विकासमा राज्यले ध्यान दिन नसकेको कारणले त्यस्तो उत्पत्ति भएको छ भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि अहिले हामी यही चाहिँ एकदम चाहिँ तपाईँको भत्किएको, बिग्रिएको, चिजलाई चाहिँ मर्मत गर्ने, समाधान गर्ने चाहिँ काममा छौँ अहिले, यो चरणमा छौँ हामी। धेरै चाहिँ तपाईँको बाङ्गाटिङ्गा भएको चिजहरूलाई सोझ्याउने काममा छौँ हामी अहिले। त्यस कारणले मैले भने त्यस कारणले अहिले देखिने गरेर चाहिँ लो यो चाहिँ तपाईँको पुष्पलाल लोकमार्ग बन्यो है सक्यो हाम्रो भन्ने स्थिति पनि होइन यो अहिले। या शिक्षा सिँचाइ आयोजना सम्पन्न भयो भनेर प्रधानमन्त्रीले सिराना के उद्घाटन गर्न जाने परिस्थिति पनि छैन अहिले। त्यो त विगतदेखि धेरै चाहिँ जिनिएर बसेको, समस्याग्रस्त भएर बसेको चिजलाई चाहिँ ओभरनाइट चेन्ज गर्न सक्दैन। त्यस कारणले हामीले स्थिति बसाल्न कसरी सकिन्छ र सरकार चाहिँ ले काम गर्दाखेरि काम गर्ने चाहिँ कुराको पनि एउटा मन्त्रालय र अर्को मन्त्रालयको बिचमा जे खालको चाहिँ असमझदारी छ, यो चाहिँ तपाईँको मन बाजाबाजको स्थिति होइन। विभिन्न पार्टीको मान्छेले विभिन्न मन्त्रालय सम्हालेको कारणले त्यो भएको होइन। हाम्रो चाहिँ विधि विधान, हाम्रो चाहिँ प्रक्रिया, हाम्रो सिस्टम चाहिँ के छ भने विकास निर्माणको काममा वन मन्त्रालय र भौतिक मन्त्रालय बिचमै समझदारी छैन, त्यही बिचमा चाहिँ त्यस कारणले गर्दाखेरि अब वन मन्त्रालयले चाहिँ गर्दाखेरि हामी 2 वर्षमा सक्ने काम चाहिँ 3 वर्षमा सक्दैनौँ भन्ने आलोचना आइराखेको हुन्छ। भौतिक मन्त्रालयले चाहिँ विभिन्न ढङ्गले काम गर्न नसक्ने यस्तो समस्या भइराखेको भन्ने हुन्छ होइन। एक आपसमा चाहिँ समझदारी नहुँदाखेरि त्यो धेरै चाहिँ बिग्रिराखेको। त्यस कारणले हामीले यसपटक चाहिँ के भन्यौँ, अब सुरु गर्ने भनेको छौँ यसपटकको क्याबिनेटले। यो सरकारको प्रवक्ता हैसियतले मैले भन्दाखेरि के भन्छु भने यो सबै बिग्रेको चिज चाहिँ के के गर्दाखेरि हाम्रो यो सबै समस्याहरू सिर्जना भएको छ, त्यसलाई समाधान गर्दाखेरि आफै भित्र खोज्नु पर्यो। त्यस कारणले वन ऐन चेन्ज गर्नु पर्यो। वन ऐनका कारणले वनमा चाहिँ तपाईँको एउटा EI report चाहिँ प्राप्त नभएको कारणले एउटा रुख काट्ने इजाजत दिनको लागि 2-3 वर्ष लाग्ने कारणले विकास निर्माणमा आज जुन खालको समस्या पैदा भएको छ त्यो अन्त्य हुनुपर्छ भनेका छौँ हामीले। यहाँ चाहिँ तपाईँको पूर्वाधार निर्माणको सार्वजनिक खरिद ऐनको कारणले आजको दिनमा यो के अरे आइटीको जमानामा होइन 15-35 दिन कुरिराख्नुपर्छ र हामीले चाहिँ तपाईँको टेन्डर गर्नको लागि त्यो समय दिइराख्नुपर्छ र उहिले त चाहिँ पोखराबाट हिँडेर आउँदाखेरि 7 दिन लाग्थ्यो, यहाँ झापाबाट हिँडेर आउँदाखेरि यहाँ 15 दिन लाग्थ्यो र पो त्यो 35 दिनको म्याद दिएको होला ऊ जमानामा होइन। अहिले त अब मिनट मिनटमा छिनछिनमै चाहिँ त्यो के अरे समस्या सबै सम्प्रेषण हुन्छ नि। त्यसमा समयानुकूल चाहिँ परिवर्तन किन नभएको, किन नगरेको हामीले? त्यस कारणले सार्वजनिक खरिद ऐनमा अब संशोधन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, वन ऐन परिवर्तन गर्नुपर्छ, भूमि ऐन परिवर्तन गर्नुपर्छ, ताकि यो चाहिँ ऐनहरूको कारणले फेरि मन्त्रालयको बिच कामको बिचमा समन्वय होस् र एकीकृत ढङ्गले चाहिँ एउटै पाइलाको साथ एउटै आवाजका साथ सबै मन्त्रालय चाहिँ यो चाहिँ सरकारको अभियानमा लाग्ने परिस्थिति बनोस्, त्यसो सकोस् भन्ने परिस्थिति निर्माण गर्न चाहिँ खोजिरहेको छौँ। हाम्रो प्रधानमन्त्रीज्यूले यही चाहिँ निर्देशन सबै सम्बन्धित मन्त्रालय दिएको छ। अब चाहिँ यो सबै चिज हामीले फेरबदल गरेर मात्रै सरकारको चाहिँ के अरे वर्किङ क्यापेसिटी या चाहिँ गभर्निङ क्यापेसिटी चाहिँ यसरी मात्रै बढाउन सकिन्छ। यसरी बढाएर मात्रै बल्ल चाहिँ जनताले खोजेको चाहिँ परिवर्तन या परिणाम चाहिँ हामी दिन सक्छौँ भन्ने छ। त्यस कारणले अहिले हामी पोलिसी र ऐन कानुनको नयाँ व्याख्यासहित नयाँ निर्माणसहित चाहिँ अगाडि गएर हाम्रो कामलाई व्यवस्थित गर्ने अभियानमा छौँ, एउटा कुरा हामी। दोस्रो कुरा चाहिँ जुन खालको यो चाहिँ हाम्रो चाहिँ शासकीय क्षमता घट्दै गइरहेको छ, यो शासकीय क्षमता बढाउनलाई चाहिँ हामीले हाम्रो ब्युरोक्रेसी या हाम्रो प्रहरी व्यवस्था नयाँ आयो, उनीहरू पुरानैमा छन्, उनीहरूको लिगेसी वर्किङ लिगेसी चाहिँ पुरानो छ। त्यस कारणले चाहिँ सङ्घीय चाहिँ शासन प्रणाली सँग तादात्म्य मिल्ने गरेर त्योसँग कम्प्याटेबल हुने गरेर त्योसँग कन्सिस्टेन्सी हुने गरेर चाहिँ उनीहरूले काम गर्ने परिस्थिति बनाउनु पऱ्यो। उनीहरूलाई नयाँ काम गर्न सकिन्न नि पुरानो के अरे हतियारले। त्यो पुरानो हतियार, हाम्रो हतियार पुरानो भइसक्यो, त्यसलाई नयाँ बनाउनु पऱ्यो, त्यसलाई चाहिँ अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूलको बनाउनु पऱ्यो, त्यो अनुसार चल्ने बनाउनु पऱ्यो, त्यो अनुसार हिँड्ने बनाउनु पऱ्यो र कामको एउटा बाधा त्यहाँ पनि दिइरहेछ। नयाँ व्यवस्था र पुरानो चाहिँ के अरे साधनको बिचमा जे खालको कन्ट्राडिक्सन छ त्यसले गर्दाखेरि सरकारहरूले जसरी चाहिँ तपाईँको डेलिभरी दिन सकेका छैन त्यो चिजको अन्त्य आजको आवश्यकता हो भने हामीले महसुस गरेका छौँ होइन। र अहिले चाहिँ प्रधानमन्त्री चीन भ्रमण जाँदै हुनुहुन्छ। धेरैलाई चाहिँ धेरैको मान्छे प्रश्न उठिराखेको हुन्छ, यहाँ दुईटै कोणबाट आइराखेको हुन्छ। यो बिआरआई चाहिँ तपाईँको के अरे लागू गर्नुहुन्न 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 भन्ने छ, बिआरआई लागू गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने छ। बिआरआई चाहिँ तपाईँको सी जिनपिङ चाहिँ के अरे राष्ट्रपतिको रूपमा चिनको चाहिँ महासचिव, चिनिया कम्युनिस्ट पार्टीको महासचिव रूपमा स्थापित भएपछि उसले ल्याएको एउटा चाहिँ चिनिया चाहिँ के अरे जुन खालको उसको शान शौकत थियो हिजो, त्यसको चाहिँ पुनर्जागरणको युग सुरु गरेको उनले र पुनर्जागरण युगभित्र चाहिँ संसारभरि चाहिँ यो बिआरआईको प्रोजेक्ट चाहिँ लागू गर्ने उहाँको चाहिँ योजना हो। यो लिभिङ टुगेदर वर्किङ फर के अरे फर the common people भनेर चाहिँ उसले साझेदारीका आधारमा संसार निर्माण गर्ने ग्लोबल चाहिँ उसको चाहिँ भिजनको साथमा चाहिँ आएको चाहिँ योजना हो होइन। त त्यो योजना चाहिँ हामीले अध्ययन गर्नु पऱ्यो। हाम्रो छिमेकका मुलुकहरूले जहाँ चाहिँ अन्धधुन्ध चाहिँ त्यो बिआरआई चाहिँ तपाईँको प्रयोग गरिरहेको छ, त्यहाँ त्यो राम्रोसँग उनीहरूले प्रतिफल पाउन सकेका छैन।
इन्डोनेसिया होला या मलेसिया होला या थाइल्यान्ड होला या कम्बोडिया होला, जहाँ बिआरआईलाई चाहिँ उनीहरूले ठिक ढङ्गले चाहिँ के अरे हतारो नगरिकन लामो चाहिँ सरसल्लाह गरेर सिनियर चाहिँ के अरे सरकारसँग नै लामो सरसल्लाह गरेर आफ्नो मुलुकको हितमा, आफ्नो जनताको हितमा, आफ्नो विकासको पक्षमा कसरी त्यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ, त्यसलाई रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा बुझेर चाहिँ सम्झौता, बिआरआई सम्झौता गर्ने देशहरूले धेरै लाभ लिएको छ। त्यसले त्यसको त्यो त्यहाँ त्यो देशको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त्यसले चाहिँ गेम चेन्जरको भूमिका निर्वाह गरेको छ। जस्तो इन्डोनेसिया भन्छ, जस्तो मलेसिया भन्छ या कम्बोडिया या चाहिँ अरू देश हो। अब जहाँ त्यसबाट चाहिँ धेरै लाभ लिन नसकेको, खालि हतारमा निर्णय गरिदिएको कारण चाहिँ अब चाहिँ श्रीलङ्का या पाकिस्तान यी देशहरूले चाहिँ खालको समस्या भोगिरहेछ। त्यस कारणले हामी चाहिँ अन्धाधुन्द चाहिँ तपाईँको यो सबै बिआरआई सम्झौता गरिहाल्नुपर्छ। अब चाहिँ तपाईँको हिजो ओएमयु गरे हुनाले चाहिँ होइन, एमओयु गरे हुनाले चाहिँ त्यो गर्नुपर्छ भन्ने चाहिँ उसमा चाहिँ हामी छैनौँ। त्यस कारणले हामी त अहिले चाहिँ के भन्दा यति धेरै 27-28 खर्ब ऋण भइसक्यो हाम्रो, त्यो सकभर ऋणै नलिने चाहिँ पोलिसी हाम्रो छ। कुनै न कुनै त्यस्तो चिजहरू जहाँ चाहिँ पहिले नै सम्झौता भइसकेको छ, ऋणले चाहिँ हामीलाई धेरै नोक्सान गर्दैन भने त्यसो ठाउँमा हामी ऋण लिन्छौँ। तर अहिले सरकारको प्रवक्ता हिसाबले म के भन्छु, सरकारको चाहिँ अहिलेको पोलिसी चाहिँ जहाँ पायो त्यहीँ चाहिँ ऋण पायो भनेर चाहिँ तपाईँको हात थापी नहाल्ने चाहिँ स्थितिमा छौँ हामी। मुलुकको हितमा, जनताको हितमा, सुशासनको पक्षमा, निर्माणको पक्षमा त्यो चाहिँ प्रयोग हुनसक्छ, त्यसबाट चाहिँ धेरै लाभ हुनसक्छ भने त्यसो बेला सोचौँला हामी। होइन भने चाहिँ हामी चाहिँ दक्षिणको छिमेकी होला या उत्तरको छिमेकी होला या टाढाको छिमेकी होला या सुदूरपश्चिम या पश्चिमको छिमेकी होला या पूर्वको छिमेकी होला, हामी चाहिँ अनुदान चाहिँ लिने, अनुदान त लिनै पऱ्यो होइन, तर सकभर चाहिँ ऋण अहिले नलिने पक्षमा छौँ हामी। त्यस कारणले अहिले हाम्रो प्रधानमन्त्रीको चिन भ्रमणमा जाँदाखेरि पनि बिआरआई चाहिँ प्रोजेक्टलाई चाहिँ ऋणको रूपमा हामी ग्रहण गर्दैनौँ, हामी त्यो सम्झौतामा चाहिँ गर्दैनौँ। हामीले अनुदानमा चाहिँ जे जे प्राप्त गर्छौँ अनुदानको चाहिँ सम्झौता हुन्छ। अरू चाहिँ तपाईँको अरू भनेको चाहिँ गुडविल भनौँकै रूपमा चाहिँ बुझ्नुहोस् न तपाईँहरूले। धेरै ठुलो चाहिँ प्रोजेक्टहरू चाहिँ छलफल गरेर चाहिँ गरेका पनि छैन हामीले। यसलाई यसरी मात्रै यति मात्रै बुझ्नु होला, त्यहाँ कुनै ऋण के अरे सम्बन्धित सम्झौता हुँदैन। सरकारको प्रवक्ताहरूले मैले यति भने। अब बाँकी मेरो आफ्नै चाहिँ मन्त्रालयको कुरा गर्छु थोरै कुरा है। अब जस्तो यहाँ चाहिँ त्यो मदानी बिट.com चाहिँ सुरु भयो। अहिले चाहिँ गम्भीर समस्या केमा छ, हाम्रो यो चाहिँ क्षेत्र सोसल मिडियाहरू चाहिँ को जमाना आइसकेपछि आइटीको चाहिँ के अरे विस्तार हुँदै गएपछि यति धेरै अराजक बन्यो, अमर्यादित बन्यो। समाचारमा कुनै मिडियामा छापिएको या चाहिँ आएको कुनै अनलाइनमा चाहिँ आएको खबरकै कारणले एउटा छोरी घरको परिवारसँग बाबुआमासँग बस्न सक्दैन, उसले आत्महत्या गर्ने ठाउँमा पुग्छ। एउटा छोरा त्यस्तै चाहिँ हुन्छ। आज मैले अहिले भर्खर आउँदाखेरि मात्रै मैले आज हिमालयन टाइम्सको खबर पढेको होइन, 140जना महिलाहरू या त आफ्नो इनमेटबाट या चाहिँ आफ्नो फ्यामिली रिलेटिभबाट हत्या भइरहेछ। यस्तै कारणले के मान्छे चाहिँ हत्या भने त खुकुरीले छप्पा काट्नुपर्छ भन्ने होइन नि त। जे खालको समाजले जे खालको दुरुत्साहन चाहिँ हुन्छ त्यसले गर्दा त्यसको कारणले उनीहरू आत्महत्या गर्न तयार हुन्छ, के अरे आत्महत्या गर्नुपर्ने परिस्थितिमा पुग्छ या आत्महत्याद्वारा विभिन्न चाहिँ ढङ्गले चाहिँ तपाईँको हिंसा गरेर चाहिँ उनीहरूलाई मर्नुपर्ने मारिनुपर्ने स्थितिमा चाहिँ पुगेको छ। यस्तो चाहिँ काममा चाहिँ हाम्रो चाहिँ यो क्षेत्रमा जुन खालको अराजकता पैदा हो, डेमोक्रेसी भनेको एनार्किजम त होइन होला नि त, र त्यो प्रेस फ्रिडम भनेको चाहिँ एनार्किजम पनि होइन होला नि त। त्यस कारणले प्रेस फ्रिडम एउटा मर्यादाभित्र हुनुपर्छ। प्रेस फ्रिडमको पक्षमा यो सरकार चाहिँ 100% होइन, 101% छ। प्रेस फ्रिडम हुनुपर्छ, जनताको सूचना हकको चाहिँ ग्यारेन्टी हुनुपर्छ, तर त्यसको पनि आफ्नो सीमा छ। त्यो मर्यादाभित्र रहेर गर्नुपर्छ, त्यो सभ्यताभित्र रहेर गर्नुपर्छ, त्यो हाम्रो संस्कृतिभित्र रहेर गर्नुपर्छ। त्यसले चाहिँ हाम्रो समाजमा चाहिँ विद्वेष फैलाउने, साम्प्रदायिक दुर्भावना फैलाउने, हाम्रो राष्ट्रिय चाहिँ विभिन्न फैलाउने, हिमालय र पहाडको बिचमा चाहिँ के अरे झगडा गराइदिने, पूर्व र पश्चिमको बिचमा झगडा गराइदिने, एउटा जात र अर्को जातको बिचमा झगडा गराइदिने, महिला र पुरुषको बिचमा झगडा गराइदिने आदि जे खालको चाहिँ परिस्थितिहरू अहिले देखाउँछ त्यसलाई चाहिँ नियमन गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि यो प्रेस काउन्सिल चाहिँ जो चाहिँ जसले अलिअलि चाहिँ तपाईँको यो नियमनको काम गरिरहेछ त्यो अपर्याप्त भयो, अझ त्योभन्दा अलिक व्यवस्थित खालको गर्नुपर्छ भनेर हामीले मिडिया काउन्सिल विधेयकमा छलफल चलाइरहेको छौँ। अहिले मिडिया काउन्सिल विधेयक चाहिँ हाम्रो अब छलफल संसदीय समितिमा छलफल छ, सम्भवतः यो हिउँदे अधिवेशन त्यो चाहिँ पारित हुनसक्छ। त्यसले गर्दाखेरि पत्रकार यो प्रेस फ्रिडमको मर्मलाई पनि सम्मान गर्दै यो क्षेत्रको चाहिँ के अरे नियमन या चाहिँ स्वनियमन उनीहरू आफैले गरून्, त्यो एउटा स्वायत्त संस्थाको रूपमा चाहिँ डेभलप गर्ने मिडिया काउन्सिललाई त्यसैले पत्रकारहरू चाहिँ कहाँ कहाँ चाहिँ आफ्नो चाहिँ जे जे मापदण्ड छ, जे आचार संहिता छ, जे त्यो चाहिँ त्यसको मर्यादा नाघ्ने, अराजकता फैलाउने, मैले भने जस्तै सामाजिक दुर्भावना भत्काउने, हाम्रो जस्तो चाहिँ विविध सांस्कृतिक विविधता, भाषिक जातीय विविधता, धार्मिक सहिष्णुता भएको मुलुकमा त्यो चिजलाई भत्काउने प्रयत्न चाहिँ गर्न सक्छ हाम्रो समाजलाई कमजोर बनाउनलाई चाहिँ। त्यही चिजमा चाहिँ उनीहरू हतियार बन्छ भने त्यसको त नियमन हुनु पऱ्यो नि, त्यसको त व्यवस्थापन हुनु पऱ्यो नि, होइन? त्यो चाहिँ हुन्छ। त्यस कारणले एउटा कुरा त्यो, त्यसले त्यो चाहिँ एउटा नियमन संस्थाको रूपमा त्यो चाहिँ। अर्को कुरा चाहिँ हाम्रो चाहिँ अहिले हामी सामाजिक चाहिँ सञ्जाल प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ हाम्रो क्याबिनेटमा पुगेको छ। अब सम्भवतः यो चाहिँ हिउँदे अधिवेशन हामी त्यो पास गर्छौँ। त्यसमा चाहिँ सोसल मिडियाहरूको चाहिँ सञ्चालनको चाहिँ विधि विधानहरू के के गर्ने, के के चाहिँ त्यसको चाहिँ कुराहरू, त्यसलाई कसरी नियमन गर्ने, त्यसको कसरी प्रयोग गर्ने, त्यसको व्यवस्थापन सञ्चालन कसरी गर्ने भन्ने र त्यसको यो क्षेत्रको चाहिँ व्यवस्थापनको लागि, एउटा सभ्य समाज निर्माणको लागि र जनताको चाहिँ यो हाम्रो समाज भनेको चाहिँ यति धेरै चाहिँ तपाईँको खुलो समाज हो, लोकतान्त्रिक चाहिँ मुलुक हो। यो एउटा लोकतान्त्रिक राज्यले एउटा चाहिँ खुला चाहिँ के अरे समाजमा जनताको सूचनाको अधिकारलाई जसरी चाहिँ व्यवस्थित गर्नुपर्ने छ, दायित्व छ, प्रेस स्वतन्त्रतालाई जसरी ग्यारेन्टी पर्ने दायित्व छ, यो सीमा यो चाहिँ दायित्वभित्र रहेर यो चिजको व्यवस्थापन, यो चिजको मर्यादा, यो चिजलाई मर्यादित बनाउने काम चाहिँ हामीले गर्छौँ। त्यो चाहिँ यो चाहिँ कामभित्र हुन्छ। अहिले हिजो अस्ति नै यही चिजले धेरै समस्याहरू पैदा गरिसकेको छ हामीलाई। त्यस कारणले यो आजको प्रथम आवश्यकता चाहिँ त्यही होला, सोसल मिडियाको प्रयोग सञ्चालनलाई चाहिँ नियमन गर्ने चाहिँ कानुन चाहियो हामीलाई। त्यो कानुन चाहिँ हाम्रो मन्त्रालयले ल्याएर यसपटक चाहिँ यो हिउँदमा चाहिँ पास गरेर हामी चाहिँ व्यवस्थापन गर्ने पक्षमा छौँ। अर्को चाहिँ तपाईँलाई थाहा होला, यो चाहिँ तपाईँ यस्तै यस्तै सबै IT चाहिँ आइसिटी प्रयोग गरेर कति धेरै क्राइमहरू भइरहेछ। अहिले पुलिसको सिआइबी ब्युरोमा के अरे जाने हो भने या पुलिसको चाहिँ त्यो के साइबर क्राइमको चाहिँ ब्युरोमा जाने हो भने यति धेरै क्राइमहरू भइरहेका हुन्छ, यति धेरै चाहिँ के अरे मान्छेलाई ठगिरहेको छ, यति धेरै मान्छे ठगिएका छन्, यति धेरै शोषण उत्पन्न परेको छ, यति धेरै अन्याय अत्याचारमा परेको छ। त्यस कारणले साइबर सेक्युरिटी क्राइम, साइबर चाहिँ क्राइम जे भएको छ त्यो त्यस कारणले साइबर सेक्युरिटी चाहिँ ऐन चाहिँ हामीलाई चाहियो। यही वर्ष यो हिउँदमा हामी त्यो साइबर सेक्युरिटी ऐन पनि हामी ल्याउँदैछौँ। साइबर क्षेत्रमा जे खालको क्राइम भइरहेछ त्यसलाई रोक्नु आजको चाहिँ सञ्चार मन्त्रालयको मुख्य काम हो, IT मन्त्रालयको मुख्य काम हो। त्यहीभित्र चाहिँ दोस्रो चाहिँ कुरा त्यो हो। बाँकी चाहिँ अहिले हामीले पिएससी पास गरेका छौँ, होइन, तपाईँहरू सबैलाई थाहा छ। पब्लिक सर्भिस ब्रोडकास्टिङ चाहिँ के अरे अर्गनाइजेसनको के अरे ऐन बनाएर अब हाम्रो सार्वजनिक सेवा चाहिँ दिने संस्थाहरू दुनियाँमा चाहिँ होला, दुनियाँमा चाहिँ यो चाहिँ तपाईँको सञ्चारको चाहिँ के अरे क्षेत्रहरू, ब्रोडकास्टिङ सेक्टरहरू रेडियोको माध्यमबाट या चाहिँ तपाईँको टेलिभिजनको माध्यमबाट गर्ने चाहिँ दुईवटा चाहिँ स्कुल अफ थट छ नि। अमेरिकन स्कुल अफ थटले के भन्छ चाहिँ त्यो चाहिँ कमर्सियलले सक्छ सबै कुराहरू, त्यो चाहिँ के अरे जनताले पाइरहन्छ नि, त्यो व्यापार गरेपछि व्यापार गर्ने संस्थाले व्यापार गर्ने चाहिँ ढङ्गले गर्ने, त्यसले गर्ने, जस्तो सिएनएन होला, अरू केही होला, अरू के फक्स होला या चाहिँ भिओए होला आदि इत्यादि, त्यो एउटा मोडल भएन। त्यो ब्रिटिस मोडलको एउटा चाहिँ छ। सर समाचार त सूचना त जनताको लागि हो नि, सार्वजनिक क्षेत्रको लागि हो सूचना। कुनै एउटा ठुलो चाहिँ व्यापारिक घराना, व्यापारिक मालिकलाई या चाहिँ मजदुर र चाहिँ त्यो मालिकलाई मात्रै होइन त्यो चाहिने। त्यस कारणले गर्दाखेरि चाहिँ यो त सार्वजनिक विषयको क्षेत्र हो, आम नागरिकको विषय हो, यो चाहिँ अधिकारको विषय हो। हामीले पनि हाम्रो संविधानमा त्यही व्यवस्था गरेका छौँ। त्यस कारणले सार्वजनिक सेवा प्रसारण चाहिँ संस्थाहरूले जनताको चाहिँ के सूचनाको हकलाई पहिलो प्रायोरिटी दिनुपर्छ सबै।